कोसी र मधेश प्रदेश छुट्याउने नगरपालिकाको रूपमा सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका हो। क्षेत्रफलको हिसाबले झण्डै 118.19 वर्ग किलोमिटर रहेको यो नगरपालिकालाई पूर्वबाट हेर्ने हो भने ऐतिहासिक कोसी ब्यारेजको 28 नम्बर ढोकादेखि सुरु हुन्छ। भारतीय सीमासँग जोडिएको हनुमाननगर कंकालिनी नगरपालिकाको स्थापना विक्रम सम्वत् 2073 सालमा भएको हो। सप्तरीको पहिलो सदरमुकाम हनुमाननगर र भारदहमा रहेको प्रसिद्ध कंकालिनी मन्दिर गरी दुवैको नाम जोडिएर हनुमाननगर कंकालिनी नगरपालिका स्थापना भएको छ। यो नगरपालिकामा भारदह, पोर्ताहा, मधुवापुर, सकरदही, योगिनियां, हनुमाननगर, इनर्वा, सखुवा, रम्पूरा, मल्हनियां सहितका टोल बस्ती समावेश छ। यसबाहेक मुलुकमै टापुको गाउँ भनेर पहिचान बनाएको गोबरगढा टापु पनि यही नगरपालिकामा अवस्थित छ। सन् 2021 को जनगणनाले यस नगरपालिकाको जनसङ्ख्या 52,796 छ, जसमध्ये 50.7% पुरुष र 49.3% महिला छन्। हनुमाननगर कंकालिनी नगरपालिका मुलुकमै राजनीतिक, धार्मिक र सामाजिक दृष्टिकोणले अब्बल रहेको अवस्थामा अहिलेका स्थानीय सरकारले कृषि क्षेत्रमा आमूल परिवर्तन गरिरहेको छ। यस नगरपालिकामा रहेको खेतीयोग्य जग्गामा खास गरेर धान, गहुँ, केरा, मकै, उखु, दाल, तोरी तरकारी सहितका खेती हुँदै आएको छ। तर यस नगरपालिकामा पनि अरू ठाउँ जस्तै सिँचाइ र मल खादको चरम समस्याबाट किसानलाई गुज्रिनु परेको थियो। यद्यपि सिँचाइको समस्या समाधान गर्न नगर प्रमुख वीरेन्द्र माझी नेतृत्वको सरकारले सुरुवातमै किसानले प्रयोग गर्ने कृषि मिटरको बिल भने पालिकाले भुक्तानी गर्न सुरु गर्यो। तर यसले सबै किसानको सिँचाइ समस्या समाधान हुने नदेखेपछि नगर प्रमुख माझीले 14वटै वडामा कृषि विद्युतीकरणको अभियान नै सुरु गर्नुभयो, जसले किसान वर्गमा खुसी त छाएको नै छ। जनमत पार्टीबाट नगर प्रमुखमा निर्वाचित हुनुभएका माझीले चुनावी बाचा पनि पूरा गरिरहेको किसान वर्गको बुझाइ छ।
विद्युतीकरण के काम जे नगरपालिका से भए रहल छै, केहन छै? किसान के हित में भए रहल छै कि नहि भए रहल छै?
भए रहल छै जे नहरमे पानि तते आयल छै जे खेत दहाइ छै।
शुरुए भेलै तऽ एके बेर सम्पन्न भए जेतै से बात नहि ने छै।
नहि, सहिए बात छै। आओर गलत की एतने पर रहि जेतै?
भए रहल छै, काम भइए रहल छै ने।
अच्छा, बहुत दिक्कत छै अखनी। देखै छियै ने, मशीन लगा लगा पटेलियै यऽ। अखनी विद्युतके कारोबार करै छै तऽ करतै की किसानके खातिर जे केना जान बचतै। बढ़िआँ बुझै छै, किया नहि बुझाइ छै? आर खुश छै जनता एहिपर। आ कहनो रहै ओहि टाइम चुनाव टाइममे जे एते काम करबै। किसानके की चाही? वएह सुविधा चाही ने। खाद भेटलै, पानि भेटलै, तऽ ओहिसँ ऊपर की हेतै? हेबे 10 किलोके बादमे अखनी खाद दै छै, 10 किलो कए कट्ठामे देबै? सरकारके की कहबै? इएह कहबै हमरा सबके टाइमपर खाद दियौ, पानि दियौ, बिया बैल जे आबै से दियौ, ओहिमे किसान खुश छै। किसाने लए कऽ ने दुनिया।
लाइनको सुविधा भयो। पहिलो त बहुत अप्ठ्यारो थियो, अहिले लाइन आयो, बाटो बन्यो, त्यो मोटर चल्दैछ, त्यो किसानको बहुत सुविधा भयो। उब्जनीमा धेरै उब्जा हुन्छ। यो सिँचाइ भएपछि धेरै उब्जा हुन्छ। मसिनमा त्यो धेरै खर्चा छ, त्यो मोटरमा खर्चा छैन। नगरपालिकाबाट सुविधा हुन्छ। हामी कति छ, 150 किसान छ। यो धान खेती, खोला खेती, त्यो उखु खेती हुन्छ, सबैको सुविधा भयो।
नगरपालिकाको 14वटै वडामा सिँचाइ पुर्याउन कृषि विद्युतीकरणको काम सुरु भएको 2 वर्ष पुग्न लागेको छ। यस अवधिमा विभिन्न ठाउँमा सिँचाइ सुरु भइसकेको छ भने बाँकी रहेको ठाउँहरूमा पनि विद्युतीय पोल जडानको काम द्रुत गतिमा भइरहेको छ। कृषि विद्युतीकरण सुरु नभएका ठाउँका किसान वर्गले कति चाँडो विद्युतीकरणबाट सिँचाइ गर्न पाउँछ भन्नेतर्फ बढी नै आशावादी देखिएको छ।
यो हनुमाननगर कंकालिनी नगरपालिकाको नगर प्रमुखको चुनावको प्रचार प्रसारमा पनि हामी जनतासँग हाम्रो प्रतिबद्धता पहिला नै यस्तो थियो, हामी निर्वाचित भएपछि यसरी यसरी काम हामी गर्नेछौँ, किसानहरूको लागि हामी पहुँच सामर्थ्य तपाईहरूको हातमा दिनेछौँ। त्यो हिसाबको सोच हाम्रो पूर्व थियो। हाम्रो पार्टीको पनि आजसम्म देशमा धेरै पुराना पार्टीहरू पनि यो किसानहरूको हितको लागि आन्दोलन जनमत पार्टी बाहेक अरू पार्टी गरेको पनि छैन। अब पार्टीको पनि एजेन्डा, म पनि एउटा किसानको छोरा भएको नाताले मेरो पनि इच्छा चाहना किसानहरूको लागि यसरी काम गर्नुपर्छ। यो सोचको साथ हामी निर्वाचित भएपछि पहिलो दिन जुन तपाईको एउटा निर्णय गर्नुपर्छ, निर्वाचित भएपछि शपथ ग्रहणको दिन दुईटा निर्णय हामी गरे। एउटा निर्णय भनेको किसानहरूको लागि यस नगरपालिकामा 14वटा वडाका किसानहरू कृषि मिटर लिएका किसानहरूलाई 100% महसुल नगरपालिकाले तिर्नेछ। यो हाम्रो हातबाट पहिलो निर्णय भयो। दोस्रो निर्णय, दुईटा निर्णय हामी गरे। यो भारदह, पोर्ताहा, मधुवापुर, जोगिनिया लगायतका बालबालिकाहरू +2 गर्नको लागि कञ्चनरूप जानु पर्थ्यो। अब बसमा, साइकलमा, मोटरसाइकलमा धेरै अप्ठ्यारा यो विषयमा थियो। त्यो पनि निर्णय हामी गऱ्यौँ। अब दुईटा निर्णय हाम्रो एकल निर्णय भएपछि अब कार्यान्वयन अब कसरी हामी गर्ने त्यतातिर हामी लागेर अब किसानहरूको कृषि मिटरको पनि छुटको तपाईँको नगरसभामा बजेट छुट्याएर त्यो पनि हामी कार्यान्वयन गरेँ। निर्वाचित भएको 3 महिना पछाडि हामी यो कार्यान्वयन गरेँ यो किसानहरूको लागि। त्यसै तपाईँको 1 साल पनि भएन, त्यो तपाईँको +2 को पनि हाम्रो अब सञ्चालन भएको छ, निर्णयमा मात्रै सीमित छैन। त्यसै कारण अब किसानहरूको एउटा गुनासो फेरि थप गुनासो के भयो, मेयर साहब किसानहरूको जुन तपाईँ कृषि मिटर छुट गर्नुभयो, अब धेरै किसान त तपाईँको जग्गावाला छैन, ठेक्का लिन्छ, बटिया गर्छ, अलानी जग्गा गर्छ, त्यो किसानलाई कसरी तपाईँ सम्बोधन गर्नुहुन्छ? यो कृषि मिटर लिएका किसानहरूले छुट हाम्रो पहिलादेखि नै थियो, तर हामी अहिले नयाँ सोचको साथ छुटे कृषि विद्युतीकरणको अवधारणा ल्याएर अहिले जुन किसिमको हामी तपाईँको काम गर्दैछौँ, अब 11,000को लाइन तानेर ट्रान्सफर्मर जडान गर्ने, एउटा ट्रान्सफर्मरमा नगरपालिकाको 9मा एउटा 3 फेजको मास्टर मिटर जडान गरेर किसानहरूको खेतमा एलटी तार पहुँच बनाएर सबै फेरि पोलमा तपाईँको पलक हामी लगाउने काम गर्छौँ। एउटा तपाईँको क्लिप बोर्ड हुन्छ, त्यो क्लिप बोर्ड लगाएपछि किसानहरू सबै पोलबाट क्लिप बोर्ड मार्फत तपाईँको मोटर सञ्चालन गर्छ। विभिन्न किसिमका सुविधाहरू कृषि विद्युतीकरणबाट लिनेछ। कुनै किसानलाई मिटरको तपाईँको आवश्यकता पर्दैन, किनकि जुन किसानसँग पहिला जग्गा थिएन त्यो किसानलाई नेपाल विद्युत प्राधिकरणले मिटर दिने खालको कुरो असम्भव थियो। त्यसै कारण आजको दिनमा हाम्रो नगरपालिकामा जमिनदारहरू वास्तवमा बाहिर बस्छ। अब जमिनदारहरूको जग्गा अब अर्को अर्को जुन मान्छे तपाईँको बटिया गर्छ, ठेका गर्छ, अब तपाईँको यो विद्युतीकरण गरेपछि सबैको सम्बोधन भयो। त्यो हिसाबको सोच हामी गरेको छौँ।
मेरो नाम रामानन्द सुनरेती यादव, ठेगाना 8 नम्बर नगरपालिका।
अहिले यो नगरपालिकाले किसानहरूको लागि जुन यो कृषि विद्युतीकरण गरिरहेको छ, कस्तो लाग्यो तपाईँलाई?
जी, राम्रो लाग्यो नि, यो त धन राम्रो।
कसरी राम्रो लाग्यो?
धेरै किसानको हकमा जे छै धेरै राम्रो भयो नि, एकदम सिँचाइ भयो, हामीहरूलाई बाढी झाडी यताउति सबैमा मोटर सोटर चलाउनु पर्छ, किसानहरूलाई आम्दानी हुन्छ,
भनेपछि अब सजिलो हुन्छ, खेतीपाती गर्न।
सजिलो बहुत, धेरै सजिलो, धेरै सजिलो।
बढ़िआँ छै, नीक छै।
कति निक छै ई?
ई मतलब ई लाइन छै, गड़ै छै, लाइन एलै तऽ हमरा आरके मतलब किसानके बढ़िआँ भेलै जे मतलब पानि पोत कम भए जेतै, नहि रहतै।
पानि पटबैके दिक्कत नहि रहतै, सिँचाइ करै लए सुविधा हेतै।
हँ,
एहिसँ पहिले केना करैत रहियै?
एहिसँ पहिले तऽ हैया हमरा आरके ई नहरमे पानि आबै तऽ आबै, नहि तऽ हेबे अथी धसेने छियै कल।
बोरिङ।
हँ, कल।
सञ्चालन हाम्रो 2 वर्षदेखि, अब निर्वाचित हाम्रो 3 वर्षभन्दा पनि बढी भइसक्यो, तर यो हामी 2 वर्षदेखि यसमा लागेको छौँ। 2 वर्षदेखि काम भइरहेको छ। नगरपालिकाको बजेट तपाईँको यसमा 2 करोडभन्दा माथि नगरपालिकाको बजेट हामी लगानी गरेको छौँ। त्यसपछि यसपालि हामी प्रदेश सरकारबाट, मधेश प्रदेश सरकारबाट सशस्त्र अनुदान बापत 95 लाख रुपियाँ जुन तपाईँको नगरपालिकालाई दियो, त्यो पनि हामी यसमा लगानी गरेको छौँ। त्यसै कारण अब यसमा तपाईँको एकैचोटि हाम्रो यो भएको पनि होइन। हामी यो 2 वर्षदेखि काम गर्दा गर्दा अहिले वार्ड नम्बर 1 देखि वार्ड नम्बर 14 सम्म हामी कृषि विद्युतीकरणको काम छुट्टै हामी सबै वार्डमा हामी पुगाइसके, तर सम्पन्न हाम्रो आफ्नै कार्यकालमा सम्पन्न हुन्छ, किनकि यसपालि हामी कुनै वार्डमा बाँकी छैन। तर अब शाखाहरू बनाएर सबै किसानको पहुँच बनाउने खालको काम भएको छैन। यो गर्नको लागि त 1 नम्बर वडादेखि 14 नम्बर वडासम्म हाम्रो मेन मेन फेज निर्माण भइसक्यो। अझ पनि तपाईँको अब खेतहरूमा शाखा बनाएर जुन बाँकी काम छ त्यसमा हामी अब यसपालिको नगरसभामा वडा पनि अब तपाईँको शीर्षक राख्छ छुट्टै छुट्टै, नगरपालिकाबाट पनि हामी गर्नेछौँ। तर अहिलेसम्म वडाबाट केही यसमा सपोर्ट भएको छैन। यो हामी नगरपालिकाबाट अहिले जति काम गरेको छ हामी यो नगरस्तरीय योजनाबाट जुन तपाईँको 95 लाख रुपियाँ हामी प्रदेश सरकारबाट सशस्त्र अनुदान बापत पाएर यो काम हाम्रो अगाडि बढेको छ। यो हाम्रो जुन हाम्रो कार्यकाल बाँकी छ, म आफ्नै कार्यकालमा यो कृषि विद्युतीकरणको काम हामी सम्पन्न गर्ने खालको सोचमा हाम्रो काम बढेको छ। निश्चित रूपमा यो काम सम्पन्न जब भइहाल्छ तब किसानहरू यो ठाउँमा समृद्ध हुन्छ। किन समृद्ध हुन्छ? पहिलाको किसानहरू आकाशको भरमा खेती गर्नुहुन्थ्यो। अब वर्षा भयो भने खेती हुन्थ्यो, वर्षा नभएको खण्डमा खेती पनि नगर्ने खालको पूर्वजहरूदेखि यस्तै रवैया थियो। तर अब किसानहरूको हातमा पानीको पहुँच हुन्छ, पानी पनि निःशुल्क किसानले पाउनुहुन्छ। त्यसमा त अब किसानले जे पनि गर्न सक्छ, किनकि हाम्रो नगरपालिकाको जमिनको जुन तपाईँको गुणस्तर छ एकदम समतल छ, राम्रो छ, माटो पनि राम्रो छ। अब तरकारीको खेती पनि गर्न सक्छ, तपाईँको मकैको खेती गर्न सक्छ। यसपालि पनि हाम्रो नगरपालिकामा मकैको खेती व्यापक भयो। अब सबै वडामा हामी जुन विद्युतीकरणको काम गर्दैछौँ, अब आउने दिनमा मकैको खेती कुनै वार्ड बाँकी बस्दैन, सबै किसानले मकैमा तपाईँको अगुवाई गर्छ। यसमा नगरपालिकाबाट 50% अनुदानमा मकैको बिउ वितरण पनि कार्यक्रम हामी गर्दैछौँ। भर्खर अहिले धान रोपाइँ हुँदैछ, धानको बिउ पनि हामी नगरपालिकाबाट 50% अनुदानमा वितरण गरेको छौँ। किसानहरूको लागि हामी धेरै किसिमका सुविधाका काम हामी तपाईँको गर्दै आएको छौँ। आउने दिनमा बोर्डिङ वितरण पनि कार्यक्रम हामी गर्छौँ। त्यसपछि तपाईँको यो मोटर पम्प पनि हामी वितरण गर्नेछौँ।
तर केही विकास विरोधी तत्त्वहरूले कृषि विद्युतीकरण अन्तर्गतका एउटा विद्युतीय ट्रान्सफर्मर सहित मास्टर मिटरमा तोडफोड गर्दै क्षति पुर्याएपछि स्थानीय कृषकहरू आक्रोशित हुन पुगेका छन्। आक्रोशित किसानहरूले यस्तो विरोधी तत्त्वहरूलाई कारवाही गर्न नगर प्रमुख माझी समक्ष माग समेत गरेका छन्।
वास्तवमा यो अब गौरवका योजनालाई जुन किसिमको यहाँ चुनौती दिएको छ, यसमा अब किसानहरू पनि अहिले खेतीपातीमा सबै लागेको छ। किसानहरू पनि धेरै आक्रोशित भएको छ। घटना जुन तपाईँको कसैको सोच थिएन यो किसिमको घटना हुन्छ। 4 गते, यो महिनाको 4 गते मुख्यमन्त्री, मध्य प्रदेशको मुख्यमन्त्रीद्वारा यो उद्घाटन कार्यक्रम भयो। 7 गते जुन किसिमको तोडफोड भएर जुन किसिमको घटना, अप्रिय घटना घटाएको छ, यो किसानहरूको लागि यो धेरै दुःखद घटना भएको छ। यसमा नगरपालिका पनि एकदम यो दोषीलाई कारबाहीको पक्षमा लागेको छ। हामी जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयमा हामी उजुरी दिएको छु, यो दोषीलाई कारबाही हुनुपर्छ। यसमा किसानहरूको जुन किसिमको अहिले तपाईँको यो च्यालेन्ज दिएर यो अप्रिय घटना जुन घटेको छ, यो किसानहरू पनि यसमा चुप लाग्ने छैन। किसानहरू पनि यसमा आक्रोशित भएको छ। हामी जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय मार्फत भन्न चाहन्छौँ, यो चाँडोभन्दा चाँडो दोषीलाई कारबाही हुनुपर्छ। भएन भने किसानहरू चुप लागेर बस्दैन, सडकमा उतर्नेछ।
भर्खरै हामीले समाचार पनि लेख्नु परेको थियो, यहाँ ट्रान्सफर्मर
जी।
ई सुनलियै जे तोड़फोड़ केलकै
त तोडफोड भेलै त आइ त सेवा बन्द भए गेलै ने किसानके।
भेलै ने।
लिक केलका
काल्हि भरि दिना मोटर लगेने हेबै चौरीमे बन्द रहै।
तऽ ई विद्युतीकरण से अहाँ सबके फायदा हेतै कि नहि हेतै?
हम खुश छियै गारो तेरी वाला, हम केना नहि खुश हेतै किसान।
नहि, ई चीज तऽ नहि देखै पड़तै ने।
हम
आरो किसानके लेल एते हकमे जे छै खराब भेलै तऽ ओकरा तऽ अथी करऽ पड़तै ने, केना की लए गेलै नहि गेलै।
आइ अपने सब आइ अपने सबके पानिके
किसान खातिर देलकै आ ई जे छै एना भेलै तऽ भेलै किया?
अखनी जे छै ट्रांसफार्मर जे छै ने तोड़फोड़ जे भेलै तकर बाद अहाँके सुविधा केना मिलै छै?
हँ,
लाइन छै एहिमे?
नहि छै लाइन, कहाँ देखै छी। हँ हँ,
तोडफोड भयो, के भन्न चाहनुहुन्छ?
तोड़फोड़ भयो भने हामीलाई त हेरचाह गर्नु पर्यो।
अनि पत्ता लगाउनु पर्यो, जसरी भए पनि पत्ता लगाउनु पर्छ। अब त के गर्ने, अब यो किसानहरूलाई त सबैलाई ध्यान दिनुपर्ने यसमा।
अब किसानहरूको लागि हामी विगतदेखि जुन काम हामी गर्दैछौँ, वास्तवमा यो नगरपालिकामा हाम्रो किसानहरूलाई जब यो विद्युतीकरणको पहुँच सम्पन्न भइहाल्छ तब किसानहरू वास्तवमा हाम्रो नगरपालिकामा कुनै खेती गर्नको लागि अप्ठ्यारो हुँदैन। पानीको 100% निःशुल्क जुन सुविधा नगरपालिकाले हामी दिँदै आएको छु। अब अहिले किसानहरूलाई जुन मलको समस्या छ, अब धेरै किसानलाई के बुझाइ आउँछ भने नगरपालिका यो पुरा गर्न सक्छ। अब नगरपालिकाले जति उपलब्ध हुन्छ हामी पारदर्शी गरेर किसानलाई सबै वडामा हामी खाद वितरण गर्दै आएको छौँ। त्यसमा तर जति डिमान्ड छ त्यति खाद नगरपालिकामा उपलब्ध भइरहेको अवस्था छैन। यो खाद खरिद गर्नको लागि पनि हाम्रो नगरपालिकाबाट मिल्दैन, कानुन विपरीत भइहाल्छ। त्यसै कारण यो सङ्घीय सरकारबाट जुन प्राप्त हुन्छ यसमा डिमान्ड धेरै छ, त्यो हिसाबले उपलब्ध थोरै हुन्छ। यसमा हामी अब कसरी किसानहरूलाई बढी खाद उपलब्ध गर्नुपर्छ त्यो किसिमको हामी पहल गर्दा गर्दा पनि अहिलेसम्म जति डिमान्ड खादको हाम्रो नगरपालिकामा छ त्योभन्दा अहिले अभाव छ।
किसानको अर्को देशव्यापी मुख्य समस्याको रूपमा मल खाद त छँदैछ, तर यो समस्या स्थानीय सरकारको मात्रै एकल प्रयासबाट सम्भव हुने अवस्था छैन। सिङ्गो मुलुकको विकासका लागि कृषि क्षेत्र नै महत्त्वपूर्ण भएकोले यसतर्फ अनदेखा गर्नु पनि भएन। त्यसैले अन्ततः किसानको मल खाद समस्या समाधानतर्फ स्थानीय सरकारले त पहल कदमी हमेसा लिइरहनु नै पर्दछ। यसबाहेक प्रदेश र सङ्घ सरकारले मुलुकमै मल खादको उत्पादन गर्ने गरी उद्योग स्थापना गर्नेतर्फ अग्रसरता लिनु आवश्यक छ।